हामी खोलेर हामी पढ्नेछौँ। भजन सङ्ग्रह 145:18।
परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकार्दछन्।
आमेन, आमेन। भजन सङ्ग्रह 145:18 पद हामीले पढेका छौँ अनि हामीले सुनेका छौँ। साँच्ची नै यहाँनिर बाइबलले भन्छ, परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ अथवा परमेश्वर हुनुहुन्छ अनि सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकार्दछ भनिकन यहाँनिर परमेश्वरको वचनले भन्दछ। अनि हामी यो विषयलाई हामी हेर्नेछौँ। हरेक समय, हर समय हामी परमेश्वरको नजिक आउनुपर्छ भनिकन यो विषयलाई हामी हेर्नेछौँ। हर समय हामी परमेश्वरको नजिक आउनुपर्छ। हर समय हामी परमेश्वरको नजिक आउनुपर्छ। यो विषयलाई हामी हेर्नेछौँ। र भजन सङ्ग्रह 145:18 पद अनुसार परमेश्वर चाहिँ सबैको नजिक हुनुहुन्छ। आमेन। परमेश्वर सबैको नजिक हुनुहुन्छ। जसले चाहिँ परमेश्वरलाई पुकार्दछ, जसले परमेश्वरलाई खोज्दछ, जसले परमेश्वरलाई पुकार्दछ, परमेश्वरलाई पुकार गर्नेहरू सबैको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि सबैको नजिक जस जसले उहाँलाई सत्यतामा पुकार्दछ, उहाँको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि हामीले यो विषयहरू चाहिँ हर समय हामी परमेश्वरको नजिक आउनुपर्छ। अब यो दिनहरू यस्तो समयहरू आइरहेको छ प्रिय मित्र, यस्तो समयले चाहिँ आज तपाईँ अनि म क्रिस्चियनहरूलाई चाहिँ घेरिरहेको छ है। यस्तो समयहरू आइरहेको छ, एकदमै झुटो झुटो शिक्षाहरू मण्डलीमा भित्रिरहेको छ। झुटो झुटो शिक्षाले चाहिँ मण्डलीलाई गडबड गरिरहेको छ। अनि धेरै मण्डलीहरूमा झुटो शिक्षा फैलेको कारणले गर्दा धेरै मण्डलीहरू विभाजन भइरहेको छ। धेरै पास्टरहरूको माझमा फुट पर्नेहरू आइरहेको छ। धेरै मण्डलीको विश्वासीले आफ्नै पास्टरहरूलाई दोष लाउन थालिसकेको छ। अनि विश्वासी मण्डलीको विश्वासीले चाहिँ पास्टरहरूको विरुद्धमा बोलेर अर्को मण्डलीको पास्टरलाई गएर धेरै यस्ता नराम्रो कुराहरू सुनाउने, पास्टर पास्टर माझमा फुट ल्याउने कुराहरू भइरहेको छ। त्यो पास्टरले त तपाईँको विरुद्धमा यस्तो बोल्यो, त्यो पास्टरले त तपाईँलाई यसो भन्यो, यो मण्डलीको विश्वासी त यस्तो बित्थाको रहेछ, यो विश्वासी त उस्तो रहेछ, त्यो पास्टर त यस्तो रहेछ, यो पास्टर त जान्दैन, यो पास्टर त खराब छ, यो पास्टर त पैसाको पछि मात्रै कुद्छ, यो पास्टरको जीवनमा त आत्मिकता छैन, यो पास्टर शक्तिशाली छैन, यो पास्टर अभिषेकमै जिउँदैन, विभिन्न प्रकारको है यो समयमा दोषहरू आइरहेको छ। अनि मण्डली मण्डलीमा विभिन्न प्रकारको फुट पर्नेहरू आइरहेको छ। अनि एकले अर्कोलाई दोषाउने कुरोहरू आइरहेको छ। सङ्गति जानु मन लाग्दैन, प्रार्थना गर्न मन लाग्दैन, प्रार्थनामा बस्दाखेरि रिस उठ्छ, सङ्गतिमा जाँदाखेरि हामीलाई रिस उठ्छ, सङ्गतिमा जान मन पर्दैन। यस्तो विभिन्न प्रकारको सिचुएसनहरूले मण्डलीलाई आज घेरिरहेको छ। अबको 20 वर्ष बादमा मण्डलीमा मानिसहरू रित्तिन पनि सक्छ। किनभने के भइरहेको छ, अबको मण्डलीहरूमा अबको जवानहरू सङ्गतिमा बस्न मान्न छोडिसक्यो। अबको मण्डलीमा अबको मण्डलीको विश्वासीहरू सङ्गतिमा हिँड्न जान छोडिसक्यो। अबको मण्डलीहरूमा एउटा पास्टरदेखि अर्को पास्टर खडा हुनको निम्ति गाह्रो भइरहेको छ। जुन पास्टर छ ऊ पास्टरदेखि अर्को सेकेन्ड पास्टर खडा हुनको निम्ति मण्डलीमा साह्रो छ। त्यो पास्टरकोमा त तलबै त हुँदैन, त्यो पास्टरकोमा त कमाइै हुँदैन, को पास्टर बन्ने, पास्टर हुँदैन भन्ने विश्वासहरू मण्डलीमा थुप्रो भइसकेको छ। अबको 20 वर्ष बादमा मण्डली मण्डलीमा ताला लाग्न पनि सक्छ प्रिय मित्र। तर तपाईँ अनि म चाहिँ यो समयमा, तपाईँ अनि म मण्डली, तपाईँ अनि म विश्वासी चाहिँ यो समयमा परमेश्वरको नजिक आउन पर्छ। आमेन। परमेश्वरको नजिक तपाईँ अनि म चाहिँ आउनुपर्छ। भजन सङ्ग्रह 145:18 पदले भनेअनुसार अबको यो दिनहरू चाहिँ अझै तपाईँ अनि म परमेश्वरमा गएर परमेश्वरको नजिक आउनुपर्छ। चाहे पनि जुनै पनि परिस्थिति किन नहोस्, जुनै पनि घडी किन नहोस्, जुनै पनि सिचुएसन किन नहोस्, तपाईँ अनि म परमेश्वरमा यो समयमा चाहिँ नजिकमा आउनुपर्छ। परमेश्वरको वचनले भन्दछ, भजन सङ्ग्रह 145:18 पदले, जसले परमेश्वरलाई के गर्छ अरे? खोज्दछ, परमप्रभुलाई जसले पुकार्दछ अथवा जसले परमप्रभुलाई खोज्दछ, त्यो व्यक्तिको नजिक चाहिँ परमप्रभु परमेश्वर नजिक आउनुहुन्छ। ती व्यक्तिदेखि चाहिँ परमेश्वर कहिले पनि टाढो हुनुहुन्न। आमेन, आमेन। तर को टाढो हुन्छ त?
तपाईँ अनि म टाढो हुन्छौँ, तपाईँ अनि म आफै टाढो हुन्छौँ, तपाईँ आफै म भाग्छौँ। तर परमेश्वरको उपस्थिति, परमेश्वर चाहिँ कहिले पनि तपाईँ अनि मदेखि टाढो हुनुहुन्न। परमेश्वर तपाईँ अनि मेरो नजिक हुनुहुन्छ। तर तपाईँ अनि मैले चाहिँ के गर्नु पर्यो? सत्यतामा परमेश्वरलाई पुकार्नु पर्यो। आमेन। तब चाहिँ परमेश्वर तपाईँ अनि मेरो नजिक हुनुहुन्छ। अब यो समयमा, यो दिनहरूमा, यो हर समयमा तपाईँ अनि म चाहिँ हामी चाहिँ परमेश्वरको नजिक आउनै पर्छ प्रिय मित्र। किनभने संसार एकदमै नाशतर्फ बढिरहेको छ। संसार अब नष्टतर्फ अघि लम्किरहेको बेलामा प्रिय मित्र मण्डली, तपाईँ अनि म चाहिँ परमेश्वरको नजिक आउनुपर्छ। एकले अर्कोको विरोध गरिरहेको बेलामा परमेश्वरको नजिक तपाईँ अनि म आउनुपर्छ है, तपाईँ अनि म आउनुपर्छ। हामीमा यहाँनिर के छ र? केही पनि छैन। हामी जस्ट दुईजना छौँ अनि यहाँ बसिरहेको छ, सेवकाई गरिरहेको छ, हामीमा केही पनि छैन। एउटा घर छ, एउटा घर पनि पानी ठुलो पऱ्यो भने चुन्छ, जताततै थाप्नुपर्छ, घर इल्लै हुन्छ, घर इल्लै हुन्छ। अनि हामी त यही प्रार्थना हुन्छ, प्रभु पानी अब नपरोस्, घाम लागोस्। किनभने घर चुहेर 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 जताततै चुन्छ, लुगा भिज्छ भनेर लुगा छोप्दा छोप्दा, छाता ओढाउँदा, भाँडा थाप्दा हत्तु हुन्छौँ। अनि हामी यही भन्छौँ, प्रभु हामी तपाईँको नजिक आउन सक्दैनौँ। हामी यो अवस्थामा भए तापनि, यो घडीमा आए तापनि हामीमा न कुनै साधन छ, न मण्डलीको विश्वासीले बोलाउँदाखेरि कुर्र कुदेर गएर पुगेर प्रार्थना गर्नको निम्ति। कोही बेला राति राति है हाम्रो बिथोलको भाइ बहिनीहरूले फोन गर्नुहुन्छ, आउनुहुन्छ भनेर फोन गर्नुहुन्छ। हामीमा केही साधन छैन, अब हामी कसरी पुग्ने? अनि यो घडीमा, यो सिचुएसनमा परमेश्वरको नजिक जान बाहेक, परमेश्वरलाई पुकार्न बाहेक, परमेश्वरलाई धन्यवाद दिन बाहेक हाम्रोमा केही पनि उपाय छैन। प्रिय मित्र, हामी यहाँ दुईजना छौँ लठक्क, हामी यहाँ बसेर सेवा गरेर छौँ, तर पनि परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयमा हामी परमेश्वरको नजिक जान पाइरहेका छौँ। आमेन, आमेन। परमेश्वरको नजिक जान पाइरहेको छ। कतिजनाले भन्छ होला, यो पास्टर फुर्कियो, यो पास्टरले हामीलाई वास्ता पनि गरेन, यो पास्टर उस्तो, यो पास्टर उस्तो भनेर भनिरहेको होला। तर यो घडीमा, यो सिचुएसनमा परमेश्वरको नजिक जान बाहेक, परमेश्वरलाई पुकार्न बाहेक अरू केही पनि उपाय हामीमा छैन। किनभने हामीमा यहाँ केही पनि छैन। दिनुभएको परमेश्वरले दिनुभएको एउटा सेवकाई छ, परमेश्वरले दिनुभएको एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई हामी अघि बढाइरहेका छौँ। अनि हामी भन्छौँ, प्रभु यो पानीको मौसम चाहिँ तपाईँले हटाउनुपर्छ, रोक्नुपर्छ। अनि यो सिचुएसनमा पनि हामी परमेश्वरको नजिकमा जान, परमेश्वरको उपस्थितिमा आउन, परमेश्वरको नजिकमा गएर प्रार्थना गर्न चाहिँ हामी कहिले पनि छोड्नुहुन्न। चाहे जेसुकै होस्, चाहे होस् नहोस्, चाहे दोष आओस्, चाहे जेसुकै गरोस्, चाहे खेदो गरोस्, चाहे निन्दा गरोस्, चाहे अभावै होस्, परमेश्वरको नजिक जान चाहिँ तपाईँ अनि म कहिले पनि छोड्नुहुन्न। परमेश्वरको नजिक तपाईँ अनि म निरन्तर जानुपर्छ। किनभने यो घडी, यो दिनहरू चाहिँ एकदमै डरलाग्दो दिनहरू आएको छ। एकले अर्कोलाई दोषाउने, एकले अर्कोलाई मन नपराउने, एकले अर्कोलाई घोच्ने, एकले अर्कोको विरोध गर्ने, मण्डली मण्डली फुट बनाउने यस्तो समयहरू आइरहेको छ। तर प्रिय मित्र, तपाईँ अनि म यो समयमा पनि भजन सङ्ग्रह 145 को 18 पदले भनेअनुसार तपाईँ अनि म परमेश्वरको नजिक जानुपर्छ, परमेश्वरको नजिक जानुपर्छ। जब तपाईँ अनि म परमेश्वरको नजिक जान्छौँ भने परमेश्वर पनि तपाईँ अनि मेरो मसँगै नजिक आउनुहुन्छ, उहाँ टाढो जानुहुन्न, उहाँ टाढो जानुहुन्न। आमेन। अनि हामी परमेश्वरको नजिक जति नजिक हामी परमेश्वरको नजिक जान्छौँ भने नि परमेश्वरले चाहिँ हामीलाई कहिले पनि डरमा जिउन दिनुहुन्न, निराशमा फिक्रीमा जिउन दिनुहुन्न, तर निर्धक्क ढुक्क भएर प्रशस्तता भएको जस्तै गरेर हिँड्नको निम्ति आनन्दले भरिदिनु हुने परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। आमेन। हामी पहिलो बुँदा हेर्नेछौँ, जब हामी यस्तो सिचुएसन पनि परमेश्वरको नजिक जान्छौँ भने परमेश्वरले तपाईँ अनि मलाई डरमा होइन, तर परमेश्वर हाम्रो साथमा भइकन उहाँले हामीलाई सम्हाल्नुहुन्छ। हामी हेर्नेछौँ यो कुरालाई। व्यवस्था 31 को 6 पदलाई खोलिकन हामी पढ्नेछौँ। व्यवस्था 31 को 6, व्यवस्था 31 को 6, व्यवस्था 31 को 6 म यहाँनिर पढ्नेछु, मैले भेटेँ। व्यवस्था 31 को 6, बलियो र साहसी हौ, यिनीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन, आमेन। परमेश्वर भन्नुहुन्छ नडराऊ, साहसी हौ। के हौ? साहसी र बलियो हौ भनिकन परमेश्वरले तपाईँ अनि मलाई सान्त्वना दिनुहुन्छ परमेश्वरको वचनबाट। जति तपाईँ अनि म नजिक परमेश्वरको नजिक जान्छौँ नि, परमेश्वरले चाहिँ तपाईँ अनि मलाई त डरा, तैँले केही गर्नु नसक, तैँले फिक्री गर, त निराश हो, त चिन्तामा बस, तँलाई त कसैले पनि वास्ता गर्दैन रहेछ, त त यस्तो उस्तो भनेर बस भनेर परमेश्वरले यहाँ भन्नुभएको छैन बाइबलमा। तर परमेश्वरले के भन्नुभएको छ? व्यवस्था 31:6 पदले बलियो र साहसी हो। के भन्नुभएको छ? भन्नुहोस् न सबैजनाले, के भन्नुभएको छ बाइबलमा? बलियो र के हो अरे? साहसी हो। अनि परमप्रभु चाहिँ के गर्नुहुन्छ तपाईँ अनि मसँग? परमप्रभु नै तपाईँ, किनभने यहाँनिर भन्छ बलियो र साहसी हौ, तिमीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूको परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ र उहाँले नै तिमीहरूलाई के गर्नुहुन्छ? कहिले छोड्नु पनि हुने छैन, त्याग्नु पनि हुने छैन। हाम्रो जीवित परमेश्वरलाई ताली बजाइकन हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। चाहे बिमारी किन नहोस्, चाहे अभावै किन नहोस्, चाहे शून्यता नै किन नहोस्, चाहे डर त्रासमै जिउँदै फिक्रीमा जिउँदै गर्दा किन नहोस्, तर तपाईँ अनि म परमेश्वरको नजिक आउँछौँ भने नि परमेश्वर भन्नुहुन्छ बलियो र साहसी हौ, नडराउ त्रासित नहौ, म परमप्रभु म नै तिमीहरूसँग हुनेछु, तिमीहरूसँग नै जिउनेछु, तिमीहरूलाई म छोड्ने पनि छुइनँ, त्याग्ने पनि छुइनँ भनिकन परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन, आमेन। र परमेश्वरको वचनले तपाईँ अनि मलाई यसरी उत्साहित गराउँदछ प्रिय मित्र। परमेश्वरको वचनले यसरी तपाईँ अनि मलाई चुनौती दिँदछ। आजको बिहानी तपाईँ अनि म चाहिँ कसरी जिउनु पर्ने रहेछ? नजिक परमेश्वरको नजिक जति नजिक जान्छौँ नि त्यति नै परमेश्वर तपाईँ अनि मसँग बोल्नुहुन्छ अनि भन्नुहुन्छ नडराऊ, साहसी र बलियो हौ, म तिमीसँग तँसँग छु भनिकन परमेश्वर भन्नुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यति मात्र नभएर परमेश्वर स्वयं तपाईँ अनि मसँगै हिँड्नुहुने रहेछ। अनि त्यति मात्र नभएर परमेश्वर स्वयंले तपाईँ अनि मलाई भन्नुहुन्छ म तँलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। हालेलुया, हालेलुया। हामी सोच्छौँ होला हामीलाई मण्डलीले कहिले पनि साथ दिएन, हामी सोच्छौँ होला पास्टरले मलाई कहिले पनि साथ दिएन, हामी भन्छौँ होला मेरो त आफन्त को पनि छैन, हामी भन्छौँ होला म त कसरी जिउन पर्ने, मेरोमा त केही पनि छैन। तर परमप्रभु परमेश्वर बोल्नुहुन्छ आजको बिहानी, खुबै साहसी हौ, बलियो हौ, नडराऊ, म तिमीहरूसँग छु अनि म तिमीलाई कहिले पनि के गर्ने छैन, छोड्ने छैन अनि त्याग्ने छैन। आमेन, आमेन। तर परमेश्वरले तपाईँ अनि मलाई बलियो र साहसी हुनको निम्ति आह्वान गर्नुभएछ, तर तपाईँ अनि म चाहिँ के गर्नु पर्यो? परमेश्वरको नजिक जान पर्यो। आमेन। परमेश्वरको नजिक जान पर्यो, परमेश्वरसँग प्रार्थना गर्नु पर्यो, परमेश्वरसँग हामी उहाँको उपस्थितिमा रहन पर्यो। चाहे जेसुकै होस्, अघि मैले भनिहालेँ नि, हामीमा केही पनि छैन यहाँनिर, तर पनि हामी परमेश्वरको नजिक जान बाहेक अरू केही पनि उपाय छैन। परमेश्वरको नजिक गएर परमेश्वरलाई पुकार्न बाहेक अरू केही पनि छैन। परमेश्वरको उपस्थितिमा रहन बाहेक अरू केही पनि छैन। परमेश्वरलाई पुकार्न अनि परमेश्वरलाई धन्यवाद दिन बाहेक अरू केही पनि छैन हामीमा। अनि यो अवस्थामा तपाईँ अनि म परमेश्वरको नजिक जान्छौँ भने परमेश्वर भन्नुहुन्छ म तिमीलाई कहिले पनि छोड्ने छैन, त्याग्ने छैन, तर म तिमीलाई बलियो र साहसी बनाउनेछु। आमेन, आमेन। अनि दोस्रो तिमोथी 1:7 पदले भन्छ, ओ तिमीहरूलाई म डरको आत्मा होइन तर आत्मा संयमको आत्मा दिनेछु भनिकन पढ्नुहोस् त दोस्रो तिमोथी 1:7।
किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
आमेन, हालेलुया।
आमेन।
म यहाँ माइकमा बोलिरहेको छु, राम्रो भएन। हालेलुया। परमेश्वर हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, परमेश्वरको वचन पहिलो दोस्रो तिमोथी 1:7 पदले है, हामीले अहिले सुन्यो, दिदीले पढ्नुभयो, हामीले सुन्यो। अहिले के भन्नुहुन्छ परमेश्वर? किनभने परमेश्वरले हामीलाई कस्तो आत्मा दिनुभएको होइन अरे? डरको आत्मा दिनुभएको होइन, तर कस्तो आत्मा दिनुभएको छ? शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मा संयमको आत्मा चाहिँ ख्रीष्ट येशूले तपाईँ अनि मलाई दिएर जानुभएको छ। आमेन, आमेन। हामी किन डराउने? हामी किन निराश हुने? हामी किन फिक्री गर्ने? हामी किन चिन्ता गर्ने? परमेश्वर स्वयं तपाईँ अनि मसँग हुनुहुन्छ भने उहाँले तपाईँ अनि मलाई प्रेमको आत्मा, शक्तिको आत्मा, सामर्थको आत्मा, आत्मा संयमको आत्मा दिनुभएको छ। हामी किन डराउने? तर हामी नडरिकन परमेश्वरको नजिक जाउँ अनि भनौँ यो सिचुएसनमा, यो समय हामी परमेश्वरको नजिक जाउँ अनि हामी भनौँ प्रभुलाई, प्रभु म तपाईँको नजिक आएको छु, म डराउँदिनँ। चिन्ताको कारणले गर्दा म तपाईँको उपस्थितिदेखि भाग्दिनँ, फिक्रीको कारणले गर्दा म तपाईँको उपस्थितिदेखि भाग्दिनँ, समस्याको कारणले गर्दा म तपाईँको उपस्थिति भाग्दिनँ। विभिन्न प्रकारको समस्या आउला तर त्योदेखि म डराउँदिनँ। तर तपाईँको उपस्थितिमा व्यवस्था 1 त्यसको 6 पद अनुसार, दोस्रो तिमोथी 1:7 पद अनुसार म तपाईँको उपस्थितिमा रहनेछु भनिकन हामी भन्नेछौँ। आमेन। अनि अर्को कुरो जति हामी परमेश्वरको नजिकमा जान्छौँ भने नि परमेश्वरले तपाईँ अनि मेरो समस्यालाई चाहिँ नि मोमबत्ती पगाले चाहिँ पगालिदिनु हुनेछ। आमेन, आमेन। एउटा मोमबत्ती देख्नु भएको छ नि, मोमबत्ती जति हामी परमेश्वरको नजिकमा जान्छौँ भने नि दोस्रो बुँदा, पहिलो बुँदा हामी परमेश्वरको के अरे हामी परमेश्वरको नजिकमा आउँदाखेरि हामी डराउँदैनौँ। पहिलो बुँदा मैले भने व्यवस्था 1:6, दोस्रो तिमोथी 1:7। अनि सेकेन्ड बुँदा हामी परमेश्वरको नजिकमा गयौँ भने हाम्रो समस्याहरू मोमबत्ती पगाले चाहिँ पगालिदिनु हुनेछ परमेश्वरले। एउटा मोमबत्ती जति बल्दै जान्छ त्यो पग्लिँदै जान्छ, त्यो सिङ्गो मोमबत्ती कहिले पनि त्यहाँनिर रहँदैन। जब तपाईँले मोमबत्ती घरमा बाल्नुहुन्छ नि त्यो मोमबत्ती पग्लिँदै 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 जान्छ अनि सबै बिउएर जान्छ। त्यो मोमबत्ती जस्तो बाल्नु भएको थियो त्यस्तै त्यो मोमबत्ती रहँदैन, तर पग्लेर त्यो सकिन्छ। अनि त्यसरी नै तपाईँ अनि मेरो समस्याहरू चाहिँ परमेश्वरले के गरिदिनु हुनेछ? हटाइदिनु हुनेछ। आमेन, आमेन। के विश्वास गर्नुहुन्छ आजको बिहानी? के विश्वास गर्नुहुन्छ आजको बिहानी बाउहरू? कोही पनि बोल्नु भएन। के विश्वास गर्नुहुन्छ? हामी विश्वास गर्नुपर्छ, हामी परमेश्वरको जनहरू हो। अब यो दिनहरूमा, यो समयमा तपाईँ अनि म परमेश्वरको नजिक जानै पर्छ प्रिय मित्र, परमेश्वरको नजिक आउनै पर्छ, परमेश्वरको उपस्थितिमा रहनै पर्छ। अनि तपाईँ अनि मेरो समस्या परमेश्वर चाहिँ समस्याहरू चाहिँ मोमबत्ती पगाले चाहिँ पगालिदिनु हुनेछ। तर त्यो हुनको निम्ति चाहिँ हाम्रो समस्या र मोमबत्ती चाहिँ पगालेर जानको निम्ति हो भने चाहिँ पहिलो पहिलो हामी परमेश्वरको नजिक जानुपर्छ, परमेश्वरलाई पुकार्नुपर्छ, परमेश्वरलाई भन्नु पर्यो, प्रभु मेरो समस्या यो छ, प्रभु मेरो समस्या यो छ। हाम्रोमा धेरै समस्या हुन्छ, तर म कहिले पनि फास्टिङ सङ्गति पास्टरले त्यो समस्या त्यो समस्या राखेँ भनेर प्रार्थनाको विषयमा राखेको सुन्नुभएको छ। मेरो भएको समस्या म केवल परमेश्वरमा राख्छु। कहिले पनि म फास्टिङ सङ्गतिमा होस्, अरू प्रार्थना त्यस करै पऱ्यो भने मात्रै राख्छु, नभए अरू सानोतिनो समस्या कहिले पनि म राख्दिनँ। सबै कुरो म परमेश्वरमा राख्दछु। प्रभु मेरो समस्या यो छ, मेरो घटीकमी यो छ, तपाईँ जान्नुहुन्छ मेरो घटीकमीलाई, तपाईँ देख्नुहुन्छ मेरो समस्यालाई, म परमेश्वरलाई दिने गर्छु। अनि म कहिले पनि मण्डलीलाई मेरो यो समस्या, मेरो यस्तो, मेरो परिवारमा उस्तो, मेरो परिवारले यस्तो, म कहिले पनि राख्दिनँ। किनभने मेरो परिवारको समस्यालाई देख्ने मेरो परमेश्वर हुनुहुन्छ, मेरो समस्यालाई जान्ने मेरो परमेश्वर हुनुहुन्छ। म परमेश्वरलाई राख्छु। अनि मेरो समस्याहरू छन्, जब म परमेश्वरको नजिकमा जान्छु भने मेरो समस्याहरू छन् परमेश्वरले मोमबत्ती पगाले चाहिँ पगालिदिनु हुनेछ। आमेन। भजन सङ्ग्रह 97:5 पदलाई खोलेर पढ्नुहोस् न। भजन सङ्ग्रह 97:5, भजन सङ्ग्रह 97:5, 97:5।
परमप्रभुको सामुन्ने पर्वतहरू मैन झैँ पग्लन्छ, सारा पृथ्वीका स्वामीको सामुन्ने।
आमेन। धन्यवाद दिदीलाई वचनबाट परमेश्वरले आशिष दिएका हुन्। यहाँनिर के भन्छ भन्दाखेरि परमप्रभुको सामने पर्वतहरू मन झैँ के गर्छ? पग्लनेछ, सारा पृथ्वीको स्वामीको सामने भनिकन। अनि तपाईँ अनि मेरो पनि समस्या परमेश्वर जान्नुहुन्छ। तपाईँ अनि मेरो समस्यालाई परमेश्वरले के गर्नुहुन्छ? मोमबत्ती पगाले चाहिँ पगालिदिनु हुनेछ। तर त्यो हुनको निम्ति हो भने चाहिँ तपाईँ अनि म कहाँ जानु पर्यो? परमेश्वरको नजिक जानु पर्यो। आमेन। परमेश्वरको नजिक जानु पर्यो, परमेश्वरको उपस्थितिमा रहनु पर्यो, प्रार्थना गर्नु पर्यो, परमेश्वरलाई भन्नु पर्यो, प्रभु मेरो यो समस्या छ, प्रभु म तपाईँ कहाँ आएको छु, मलाई लिनुहोस्, मेरो सम्पूर्ण समस्या म तपाईँ कहाँ ल्याउँदछु भनेर हामीले परमेश्वरलाई दिनु पर्यो। तर हामी ए यही कुरो यस्तो भनेर त्यही कुरा सुर्ता गरेर बस्यौँ भने, ए यस्तो भनेर त्यही कुरालाई चिन्ता गरेर बस्यौँ भने झन् त्यो समस्याले हामीलाई के गर्छ? थिच्छ। तर त्यो कुराबाट छुटकारा पाउनको निम्ति मम झैँ पग्लिएको हामी चाहन्छौँ भने, हाम्रो समस्याहरू पग्लेर हामी छुटकारा भएको हामी चाहन्छौँ भने हामी परमेश्वरको नजिक आउनु पर्यो। बाइबलले भनेअनुसार परमेश्वरको वचनले अराउनु भए अनुसार, परमेश्वरको वचनले सिकाउनु भए अनुसार, परमेश्वरको वचनले उत्साहित गराउनु भए अनुसार तपाईँ अनि म चाहिँ परमेश्वरको नजिक आउनु पर्यो। तब चाहिँ परमेश्वरले तपाईँ अनि मेरो समस्यालाई के गर्नुहुन्छ? मोमबत्ती पखाले चाहिँ पखालिदिनुहुन्छ। यहाँ अर्को खण्डमा हामी हेर्यौँ भने भन्दछ नि, चूर्ण हृदय भएकाहरूको नजिक परमप्रभु म तिमीहरूसँग आउनेछु भनिकन। भजनसङ्ग्रह 34:18 पढ्नुहोस् त। यही भजनसङ्ग्रह 34:18, भजनसङ्ग्रह 34:18।
भजनसङ्ग्रह 34:18। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
आमेन। फेरि पनि बिस्तारै पढिदिनुहोस् जबसम्म।
चूर्ण हृदय भएकाहरू
चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ
सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई
र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
उहाँले बचाउनुहुन्छ।
आमेन। हामी ताली बजेको परमेश्वरलाई हामी धन्यवाद दिउँ। हालेलुया, हालेलुया। चूर्ण हृदय भएकाहरूलाई परमेश्वरले के गर्नुहुन्छ अरे? बचाउनुहुन्छ। आमेन, आमेन। चूर्ण हृदय भएकाहरूका सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई परमेश्वरले के गर्नुहुन्छ? बचाउनुहुन्छ। आमेन, आमेन। भन्नुको मतलब हाम्रो सारा फिक्री, हाम्रो सारा चिन्ता, हाम्रो सारा बोझ, हाम्रो सारा समस्या चाहिँ के गर्नुहुन्छ? परमेश्वरले लिइदिनुहुनेछ। अनि उहाँले नै तपाईँ अनि मलाई के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ। यहाँनिर बाइबलले कति मजाको कुरा भनिरहेको छ, चूर्ण हृदय भएकाहरूका सबैको नजिक चाहिँ परमप्रभु हुनुहुन्छ, परमप्रभु हुनुहुन्छ। तपाईँ अनि मदेखि उहाँ टाढो हुनुहुन्न, तपाईँ अनि मदेखि उहाँ टाढो भागेर कहिले पनि जानुहुन्न। तर परमेश्वर तपाईँ अनि मेरो मसँगै हुनुहुन्छ, तपाईँ अनि मेरो हृदयमा हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, चूर्ण हृदय भएकाहरूको बिचमा म हुनेछु। चूर्ण हृदय भएका सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले के गर्नुहुन्छ? बचाउनुहुन्छ। अनि यो हुनको निम्ति, यो परमेश्वरको वचन तपाईँ अनि मेरो जीवनमा पुरा हुनको निम्ति चाहिँ तपाईँ अनि म घुट्नामा जान पर्यो। तपाईँ अनि म घुट्नामा जान पर्यो अनि परमेश्वरको नजिक गएर हामीले प्रार्थना गर्नु पर्यो, भन्न पर्यो, प्रभु मेरो समस्या यो छ, मेरो हृदयमा तपाईँ आउनुहोस्, म कहाँ आउनुहोस्, मेरो आवश्यकतालाई पुरा गर्नुहोस्, मेरो समस्यालाई हटाइदिनुहोस्। तपाईँको वचनले भन्नुभए अनुसार निराशामा भएकाहरूलाई तपाईँले बचाउनुहुन्छ, म पनि निराशामा छु, मलाई तपाईँले बचाउनुहोस्, मेरो समस्याहरू छन् मोमबत्ती पखाले झैँ तपाईँले पखालिदिनुहोस् भनेर हामीले भन्न सक्नु पर्यो। तब चाहिँ परमेश्वरको वचनले अराउनु भए अनुसार हाम्रो सबै समस्याहरू चाहिँ उहाँले के गर्नुहुनेछ? हटाइदिनुहुनेछ। आमेन, आमेन, हालेलुया, हालेलुया। अनि जब हामी यो कुरा हुन्छ नि, यो कुरा हामी गर्छौँ नि, तब परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनमा साँच्चै नै महान काम गर्नुहुनेछ। अनि उहाँले हाम्रो जीवनबाट ती निराशाको कुराहरू हटाइकन उहाँले हामीलाई आनन्दले भर्नुहुनेछ। अन्तमा एउटा दुईवटा पद पढिकन म अन्त गर्नेछु। व्यवस्था 6:2 पदलाई पढिदिनुहोस् त। व्यवस्था 6:2, व्यवस्थाको पुस्तक 6:2 पढौँ।
सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँको सबै विधि र आज्ञाहरू पालन गर्न कि तिमीहरूको आयु लामो होस्।
आमेन, आमेन। जब हामी परमेश्वरको नजिक हर समय जान्छौँ नि, जब हामी परमेश्वरको नजिक हर समय जान्छौँ भने नि, परमेश्वरले तपाईँ अनि मेरो निराशलाई हटाइकन, तपाईँ अनि मेरो समस्यालाई हटाइकन, तपाईँ अनि मेरो फिक्रीलाई हटाइकन, अनि तपाईँ अनि मलाई डरको आत्माहरू हटाइकन उहाँले चाहिँ के भन्नुभएको छ? सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी नाति नातिनाले उहाँको सबै विधि र आज्ञाहरू पालन गर्न कि तिमीहरूको आयु चाहिँ कस्तो होस् भनेको छ? लामो होस्। उहाँबाट हामी लामो आयु चाहन्छौँ भने, हामी लामो समयसम्म बाँचेको चाहन्छौँ भने तपाईँ अनि म चाहिँ सबै कुरोलाई छोडेर डरको आत्माबाट हटेर समस्याहरूलाई हटाएर परमेश्वरको नजिक जान्छौँ भने हाम्रो नानीहरूलाई पनि परमेश्वरको वचन सिकाउँछौँ, प्रार्थना गर्न लाउँछौँ, सङ्गतिमा हिँड्न लाउँछौँ भने परमेश्वरले तपाईँ अनि मलाई चाहिँ के गर्नुहुन्छ? लामो आयु दिएर राख्नुहुनेछ। आमेन। ती आशिषले भर्नुहुनेछ। अनि अन्तमा भजनसङ्ग्रह 16:11 पद, अनि म वचनलाई अन्त गरेँ।
भजन सङ्ग्रह 16:11 पद, अनि म वचनलाई अन्त गर्छु।
भजनसङ्ग्रह 16:11। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ।
आमेन, हालेलुया, हालेलुया। जब हामी परमेश्वरको नजिक जान्छौँ भने नि प्रिय मित्र, परमेश्वरको नजिक गएर परमेश्वरलाई पुकार्छौँ भने नि प्रिय मित्र, उहाँले तपाईँ अनि मेरो डरलाई हटाइदिनु हुनेछ, उहाँले तपाईँ अनि मेरो समस्यालाई हटाइदिनु हुनेछ, मोमबत्ती पखाले चाहिँ पखालिदिनु हुनेछ। अनि भजन सङ्ग्रह 16:11 पद अनुसार उहाँले चाहिँ तपाईँ अनि मलाई के गर्नुहुनेछ, उहाँको उपस्थितिले भर्नुहुनेछ। अनि उहाँले चाहिँ तपाईँ अनि मलाई उहाँको आनन्दले कस्तो पार्नुहुनेछ, गदगद पार्नुहुनेछ। आमेन। होस् नहोस्, होस् नहोस्, खाँचोमा, प्रशस्तमा, बिमारमा, अभावमा, सबै कुरोमा होस् नहोस्, तर परमेश्वरको आनन्द चाहिँ हाम्रो जीवनमा के हुनेछ, बढेर जानेछ। अनि परमेश्वरको वचनले भनेअनुसार उहाँको वचनको आनन्दले चाहिँ हामी कस्तो हुनेछौँ अरे, गदगद हुनेछौँ। आमेन, आमेन, हालेलुया। हामी गदगद भन्नुको मतलब अति असल कुरो है, कति रमाहटको कुरो। जब हामी केही कुरो पाउँछौँ नि, कसैले आएर हामीलाई केही कुरो दिन्छ, सपोज सुमनले मलाई उसको यो महँगो फोन, उसले मलाई यो दियो भने म के हुन्छु, रमाउँछु, म आनन्दित हुन्छु। जसमा कि सोलोमनको फोन बिग्रेको थियो, अघि हामीले सुन्यौँ उसले फोन पाएको छ, ऊ कति खुसी भयो होला। अब उसले सोच्यो होला, ओहो म गेम खेल्नु पाउँछु, अब म फोन चलाउनु पाउँछु, ऊ कति रमायो होला, आनन्दित भयो नि ऊ। कि तिमी रिसायो फोन दिँदाखेरि? हाँ भन न अलिक ठुलो स्वरले, कि रिसायो फोन दिँदा? दादाले फोन दिँदा रिसायो? अन्त कस्तो हुनु भन्दैछ, भनेपछि ऊ खुसी भएन रहेछ दादाले फोन दिँदाखेरि। ए उसले चलाएको यो मलाई पुरानो फोन दियो भनेर भन्यो होला। भनेन नि, तर ऊ खुसी भयो नि निश्चय नै। उसको फोन बिग्रेको थियो तर उसले अर्को फोन पाउँदाखेरि ऊ खुसी भयो नि, ऊ रमायो नि, ऊ खुसी भयो, निश्चय नै खुसी भयो होइन। ऊ रमायो, उसको हृदयभित्र ऊ निश्चय नै हाँस्यो होला नि भित्र त, अहो दादाले मलाई फोन दियो भनेर ऊ भित्र त हाँस्यो नि पक्कै पनि, गदगद भयो नि ऊ पक्कै पनि, किनभने उसलाई फोनको आवश्यकता थियो। आमेन। फोनको आवश्यकता थियो, उसले फोन पायो, जस्तै भए पनि उसले फोन पायो, चलाउनु पायो, ऊ भित्र हृदयमा ऊ निश्चय नै हाँस्यो क्या, हाँस्यो, रमायो ऊ। त्यसरी नै परमेश्वरले तपाईँ अनि मेरो समस्यालाई हटाइदिँदा, तपाईँ अनि मेरो डरलाई हटाइदिँदा, तपाईँ अनि मेरो खाँचोलाई पुरा गर्दा, तपाईँ अनि मेरो आवश्यकतालाई हटाइकन प्रशस्तले भर्दा के आज तपाईँ अनि म गदगद हुँदैन होला र? के आज तपाईँ अनि म परमेश्वरले दिनुभएको आनन्दमा रमाउँदैन होला र? के तपाईँ अनि म परमेश्वरको आनन्दमा आफ्नो हृदय खुसीले रमाउँदै गदगद हुँदैन होला र? हामी निश्चय नै रमाउनुपर्छ, किनभने तपाईँ अनि मेरो समस्यालाई परमेश्वरले के गर्नुभएको छ? हटाउनु भएको छ। अनि व्यवस्था 31:6 पद अनुसार उहाँले त भन्नुभएको छ, खुबै बलियो र साहसी हो, नडरा, नडरा, म तँसँग छु, म तँलाई कहिले पनि के गर्ने छुइनँ, छोड्ने छुइनँ, त्याग्ने छुइनँ भनिकन परमेश्वर बोल्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। अनि परमेश्वरको वचनद्वारा तपाईँ अनि मलाई प्रशस्त आशिष दिएको, तर त्यो हुनको निम्ति हामी गदगद भएर रमाउनको निम्ति चाहिँ हामी पहिले परमेश्वरको नजिक जानुपर्छ। आमेन। पहिले हामी कहाँ जानु पर्यो? परमेश्वरको नजिक जानु पर्यो। हर समय हामी परमेश्वरको नजिक जानु पर्यो, परमेश्वरको नजिक आउनु पर्यो। अनि चाहिँ तपाईँ अनि मेरो समस्यालाई परमेश्वरले हटाउनुहुन्छ, तपाईँ अनि मेरो परिवारमा परमेश्वरले शान्ति दिनुहुन्छ, तपाईँ अनि मेरो परिवारमा परमेश्वरले डराउने त्रासित हुने कुरोलाई हटाइदिनुहुन्छ। तब चाहिँ परमेश्वरले तपाईँ अनि मेरो समस्यालाई मोमबत्ती पखाले झैँ पखालिदिनुहुन्छ। अनि परमेश्वरको आनन्दको गदगदतामा तपाईँ अनि म रमाउँदै परमेश्वरलाई धन्यवाद दिनेछौँ। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि भनौँ प्रभुलाई, प्रभु साँच्ची नै म हर समय तपाईँको नजिक आउनेछु। मानिसले मलाई जेसुकै भनोस्, म जस्तो सुकैमा बस्न परे तापनि, म जस्तो सुकै लाउन परे तापनि, मैले जस्तो सुकै खान परे तापनि, म जस्तो सुकै अभावमा भए तापनि, म जस्तो सुकै रोग र बिमारमा, चिन्ता र फिक्रीमा भए तापनि म तपाईँको नजिक आउन छोड्ने छैन। म तपाईँको नजिक आइरहनेछु, म तपाईँको उपस्थितिमा आइरहनेछु, तपाईँको नजिक आउनदेखि म भाग्ने छुइनँ भनिकन हामी भनौँ प्रभुलाई। तब चाहिँ हामी परमेश्वरको नजिकमा गयौँ भने चाहिँ उहाँले तपाईँ अनि मेरो डरको आत्मालाई हटाइदिकन उहाँले तपाईँ अनि मलाई शक्तिको आत्मा दिनुहुनेछ। तब चाहिँ उहाँले तपाईँ अनि मेरो समस्यालाई मोमबत्ती पखाले झैँ हटाइदिएर पखालिदिएर उहाँले तपाईँ अनि मलाई आनन्दले गदगद पार्नुहुनेछ।
किनभने तपाईँले मलाई।
उहाँको वचनको निम्ति हामी केही छिन मुख खोलेर सबैजना धन्यवाद दिउँ परमेश्वरलाई। हामी सबैजना धन्यवाद दिउँ परमेश्वरलाई।
तपाईँले मलाई सहायता गर्नुहुन्छ, किनभने तपाईँले मलाई कहिल्यै पनि छोड्ने
हामी सबैजना धन्यवाद दिउँ न परमेश्वरलाई। सबैजना मुख खोलिकन हामी परमेश्वरलाई धन्यवाद भनौँ। केही छिन 1-2 मिनट हामी परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया, धन्यवाद प्रभु तपाईँलाई।
तपाईँले मलाई भर्नुहुँदछ अनि
हामी सबैजना सानो ठुला सबैजना हामी केही छिन मुख खोलिकन परमेश्वरलाई धन्यवाद भनौँ। केही छिन हामी मुख खोलिकन परमेश्वरलाई धन्यवाद भनौँ। हालेलुया। प्रभु तपाईँको वचनको निम्ति हामीले जस्तै परिस्थिति भए तापनि, जस्तै कुरोले घेरे तापनि, जस्तै समस्या र बाधा आए तापनि, जस्तै परीक्षा आए तापनि, ओ हामी तपाईँको नजिक आउन छोड्ने छैनौँ प्रभु। हामी तपाईँको नजिक आइ नै रहनेछौँ। तपाईँको उपस्थितिमा जब जब हामी आउँछौँ, तपाईँको नजिकमा हामी आउँछौँ, तपाईँसँग प्रार्थना गर्छौँ, तब तपाईँले हाम्रो समस्याहरू चाहिँ मगमगी पराले झैँ बटालिदिनुहुन्छ। जब तपाईँले हाम्रो समस्याहरूलाई चाहिँ तपाईँले हटाइदिनुहुन्छ, तपाईँ भन्नुहुन्छ तपाईँ बलियो र साहसी हो, म तिमीलाई कहिले पनि छोड्ने छैन, त्याग्ने छैन भनिकन। अनि तपाईँले हामीलाई डरको आत्माबाट हटाएर शक्तिको आत्माले भरिदिनुहुनेछ। अनि तपाईँले हामीलाई ओ साँच्ची नै त्यो आनन्दले गदगद पार्नुहुनेछ। तर हामी तपाईँको उपस्थितिमा आउन पर्नेछ। प्रभु तपाईँको वचनको सन्देशको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो समय तपाईँको पवित्र छोराछोरीसँग तपाईँ बोल्नुभएको निम्ति तपाईँ परमेश्वरलाई म धन्यवाद भन्दछु। धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद प्रभु तपाईँको वचनको निम्ति, तपाईँको उपस्थितिको निम्ति, तपाईँको सामर्थको निम्ति, तपाईँ हामीसँग बोल्नुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद। धन्यवाद प्रभु सबै कुरोको निम्ति तपाईँलाई धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हालेलुया, हालेलुया।